बुद्धिले काम गरे बुद्धिमानी, मनले काम गरे मनोमानी, साधकीहरूको भनाइ यस्तो छ।
सानो उदाहरण दिउँ, आज कसैलाई सुगर छ, गुलियो खान हुँदैन, तर जब रसभरी अनि गुलाब जामुन, जेरी अनि कोही आफ्नो एकदम मन परेको स्वादिष्ट खानेकुरा आउँछ नि, भइहाल्यो नि, भोलि पर्सि नखाउँला, दबाईको डोज बढाउँला, के हुँदैन। 300-400 सुगर छ, फेरि पनि त्यो खानेकुरा देख्यो भने नियन्त्रण गर्न सक्दैन, फेरि पनि भित्रबाट बुद्धिले के भन्छन्, होइन यो खाना हुँदैन, नखाऊ, धेरैचोटि तिमी खाइसकेर अनुभव गरिसकेको छौ, यति हाई हुन्छ सुगर, खाना हुँदैन भनेर भित्रबाट आवाज दिँदा दिँदै पनि मनले के भन्छ, हुँदैन, केही हुँदैन, अहिले खाऊ न, कसैले त देखेको छैन, घरको परिवारले देखेर पो गाली गर्ने, केही हुँदैन, खाऊ खाऊ भनेर खाइराख्यो। यदि खायो भने के भयो त, मनले भनेको माने, त्यो के बन्यो, मनोमानी भयो। यदि खाएन, बुद्धिको पनि आवाज सुन्यो भने के भयो, त्यो बुद्धिमानी भयो। यो सानो उदाहरण हो।
आजभोलि धेरै मानिसहरूले मनले काम गर्न थालेका छन्। बुद्धि भएका बुद्धिमानहरूले पनि बुद्धिले भन्दा मनले ज्यादा काम गर्न थालेपछि मनोमानी बढ्दै गएको छ। मनले राम्रो नराम्रो सबै चिन्तन गर्ने र बुद्धिले त्यसलाई सत्य तथ्य पहिचान गरेर बुद्धिमत्तापूर्वक काम गर्नुको साटो मनको आदेश मानेर मनोमानी गर्ने प्रवृत्ति हाबी हुँदा व्यक्ति, परिवार, समाज र राष्ट्र गलत दिशामा जान थालेको प्रति साधकीहरूको चिन्ता छ। मनलाई खराब चिन्तनबाट ग्रसित बनाउने र मनलाई शुद्धिकरण गर्न नसक्दा व्यक्तिमा सही चिन्तन हराउँदै जाने र व्यक्ति कालान्तरमा ठूलो डिप्रेसन र तनावको अवस्थाबाट गुज्रने हुँदा सुखी र खुसी जीवन जिउनका लागि मनको सर्भिसिङ र मनको शुद्धि आवश्यक रहेको ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका वरिष्ठ प्रशिक्षक ब्रह्मकुमार विजयराज सिग्देलले बताउनुभयो। योग ध्यान साधनाबाट मनमा आउने विभिन्न विकारलाई हटाउनु पर्ने उहाँ बताउनुहुन्छ। बाहिरी शरीर नुहाएर सफा गरे जस्तो मन सफा गर्न योग ध्यान साधना र तपस्या आवश्यक हुने उहाँको भनाइ छ, जसले मानिसलाई साँच्ची नै जीवन जिउन सिकाउने र बाहिरी स्वार्थबाट मुक्त गराउने उहाँको तर्क छ। साधनालाई चलन चल्तीको भाषामा योग समेत भन्ने गरिन्छ। संस्कृत भाषामा योग शब्दको अर्थ जोड्नु भन्ने हुन्छ। मानिस दुःखमा बाँचिरहेको हुन्छ, कसरी सुखी खुसी हुने भन्ने खोजीमा हुन्छ। खुसीको स्रोत आफैभित्र हुन्छ, त्यहाँ सम्पर्क गर्ने अथवा जोडिने अभ्यासलाई नै योग साधना भनिएको प्रशिक्षक राजु घलेले बताउनुभयो। साधनाबाट स्वास्थ्य राम्रो, कार्यक्षमतामा वृद्धि, चिन्ता मुक्त, मानसिक शान्ति, रोग प्रतिरोधी क्षमतामा बढोत्तरी, शरीर मन र आत्माबीचको समन्वय, सकारात्मक सोचको विकास, अनावश्यक विचारबाट मुक्ति, ऊर्जा प्राप्ति, आत्मज्ञान प्राप्ति लगायतका सकारात्मक गुणको विकास हुने उहाँको तर्क छ। चितवन र नवलपुरका 3 दर्जन बढी पत्रकारलाई तनाव व्यवस्थापन तालिम प्रदान गर्दै प्रशिक्षक द्वय भाइजीहरूले पछिल्लो समय मानिसमा डिप्रेसन बढ्दो क्रममा रहेको र त्योबाट मुक्ति पाउन हरेक दिन केही समय योग ध्यान र साधना आवश्यक रहेको बताउनुभयो। आफैभित्रको खुसी नचिन्दा हरेक दिन मानिसहरू खुसीको खोजीमा भौतारिएको बताउँदै खुसीका लागि आफूले आफैलाई विश्वास गर्न सक्नुपर्ने उहाँहरूको सन्देश छ। घरमा मोबाइल चार्ज गरे जस्तो आफ्नो मनलाई पनि चार्ज गर्नुपर्ने र मन चार्ज गर्ने विद्युत भनेकै साधना भएको तर्क उहाँहरूको थियो। हरेक दिन साधना रूपी विद्युतले मन, मस्तिष्क र आत्मरूपी हेडटप चार्ज गर्नुपर्ने र त्यसका केही विधि अनिवार्य अवलम्बन गर्नुपर्ने उहाँहरूको तर्क छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले एक हप्ताको कोर्स सञ्चालन गरी हेडटप चार्ज अर्थात् मन र मस्तिष्क शुद्धि र सकारात्मक चिन्तनको विकास गर्दै आएको विजयराज सिग्देलले बताउनुभयो। देशैभर सेवा केन्द्र मार्फत सकारात्मक चिन्तनको विकास गर्न आफूहरू सक्रिय भएको उहाँको तर्क छ। कार्यक्रममा पत्रकार महासंघ चितवनका अध्यक्ष राधेश्याम खतिवड़ाले ध्यान र साधना पत्रकारका लागि झन बढी आवश्यक रहेको बताउनुभयो।